यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। सन्दर्भ फागुन 21 गतेको निर्वाचन र प्रसङ्ग पनि फागुन 21 गतेको निर्वाचन र नेपाली काङ्ग्रेसले आज केन्द्रीय कार्य सम्पादन समितिले गरेका निर्णयहरू, प्रतिबद्धताहरू र वाचाहरूलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। आदरणीय मित्रहरू, नेपाली काङ्ग्रेस एउटा उच्च राजनीतिक संस्कार भएको लोकतान्त्रिक पार्टी हो भन्ने कुरा आज पनि फेरि पुष्टि भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको नेतृत्वमा बसेको आज कार्य सम्पादन समितिको बैठकले विभिन्न किसिमका निर्णयहरू गर्दै जुन नेता पदीय जिम्मेवारीमा र केन्द्रीय जिम्मेवारीमा केन्द्रले खटाएदेखि बाहेक अन्य सबै नेताहरू आफ्नो वडामा सक्रिय रहने एउटा निर्णय र प्रतिबद्धता व्यक्त गरेको छ भने अर्को प्रतिस्पर्धी कुनै पनि उम्मेदवारलाई स्वस्थ राजनीतिक आलोचना बाहेक गालीगलोच, कुनै पनि किसिमको अपमानजनक शैली र प्रस्तुतिहरू गर्न नपाइने र नगर्ने एउटा प्रतिबद्धता व्यक्त गरेर नेपाली काङ्ग्रेसले उच्च राजनीतिक संस्कार र उच्च राजनीतिक सभ्यता प्रदर्शन गरेको छ। यसको लागि नेपाली काङ्ग्रेस बदलियो काङ्ग्रेस, हामी बदल्छौँ देश भन्ने बाचा र प्रतिबद्धतासहित अगाडि बढेको विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर अगाडि बढेको नेपाली काङ्ग्रेसले आज कार्य सम्पादन समितिको बैठकले गरेका निर्णयहरू हेर्दाखेरि काङ्ग्रेस साँच्चै नै एउटा मुलुकको जिम्मेवार, लोकतान्त्रिक र एउटा उच्च राजनीतिक संस्कार भएको पार्टी हो भन्ने कुरामा दुई मत रहेन। तसर्थ नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले आज गरेको निर्णयहरूलाई परिपालना र प्रतिबद्ध रूपले कार्यान्वयन गर्नको लागि पार्टीका सबै तहका नेता कार्यकर्ताहरूलाई हार्दिक आह्वान र अपिल गर्नुका साथै म आफू त्यो निर्णय, प्रतिबद्धता र सभापति, उपसभापति लगायत पार्टीको कार्य सम्पादन समितिको निर्णयलाई अक्षरश पालना गर्ने दृढता र प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूबाट अबको 21 दिन म मेरै वडामा खट्छु भन्ने दृढता र प्रतिबद्धता समेत व्यक्त गर्दछु। फागुन 21 गते हुन गइरहेको संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीलाई सभापतिले भन्नुभए जस्तै गरी अब की बार 100 पार, त्यसपछि मात्र अब की बार गगन सरकार भन्ने प्रतिबद्धतालाई कार्यान्वयन गर्नको लागि सबैजना 6743वटा वडाहरूमा दृढ रहौँ, प्रतिबद्ध रहौँ भन्दै आज म आफू एउटा पारिवारिक, धार्मिक र आध्यात्मिक यात्राबाट भर्खरै निवासमा फर्कने बित्तिकै यो भिडियो सन्देश यहाँहरूलाई पठाउँदै पोस्ट गर्दैछु कि म सदा दृढ छु, प्रतिबद्ध छु र नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीको एउटा केन्द्रीय सिपाही हुनुको नाताले मलाई गर्व छ, गौरव छ। त्यसैले त सबै नेपाली भन्दैछन्, नेपाली जनताको अब आशा, भरोसा र पूर्ण विश्वास नेपाली काङ्ग्रेस, रुख चिन्ह, गगन थापा र विश्वप्रकाश। हस्त यहाँहरू सबैमा जय नेपाल।